चाहन्छु। चपली हाइट 3, चपली हाइट 1 जब निर्माण भयो त्यो बेलादेखि म चाहिँ भनौँ न, म र अर्जुन कुमार चाहिँ हामी चाहिँ यो इन्डस्ट्रीमा हामी सँगसँगै, अर्जुन कुमारले युगदेखि युगसम्म बनाउनु भयो, मैले चाहिँ तपाईँको फर्स्ट लभ बनाएँ, त्यो पछि मैले लुट बनाएँ, त्यो पछि अर्जुन कुमारजीले चपली हाइट बनाउनु भयो र मै सँगसँगै भनौँ न, पहिला लुट रिलिज भयो, त्यसको केही दिनपछि चपली हाइट रिलिज भयो। लुटले 51 दिन मनाएको थियो, चपली हाइटले 52 दिन मनायो होइन, त्यो सेलिब्रेट गर्यो, 52 दिन मनाएर सेलिब्रेट गर्यो। र म यो चपली हाइट भन्ने टाइटलबाट म धेरै नजिक छु है, त्यसैले चाहिँ म र मेरो निर्माता सङ्घको तर्फबाट र मेरो आफ्नो तर्फबाट म मुरी मुरी धन्यवाद दिन चाहन्छु। अल the best Arjun, धन्यवाद।
धन्यवाद दाइ। प्रचण्ड मान श्रेष्ठलाई म यहाँ निम्त्याउँछु। प्रचण्ड, शुभकामना।
केही काम गर्न सक्दैन। 18:55।
अर्जुन दाइले जहिले पनि चपली हाइट चाहिँ एउटा ब्ल्याङ्क चेक हो भनेर भन्नुहुन्छ होइन। यो चाहिँ यस्तो खालको फिल्म हो जुन चाहिँ जति बेला बनाए पनि यो चलिहाल्छ, एकदम दर्शकहरूको बिचमा चाहिँ यसको एकदम राम्रो छाप पनि छ भनेर भन्नुभएको छ। अब त्यो कुरा एक हदसम्म ट्रु पनि हो, किनभने त्यसले एउटा खालको तपाईँको एउटा खालको जनरमा चाहिँ एकदमै राम्रो, नेपालमै सबभन्दा बढी व्यापार गरे पनि हो त्यो एउटा पर्टिकुलर जनरमा। एज अ डिस्ट्रिब्युटर म अर्जुन दाईलाई र अनि एन्टायर टिमलाई चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु। चलचित्र राम्रो बनोस्, कथा एकदम राम्रो छ भन्ने सुनेको छु। नयाँ भाइले डेब्यू गर्दैछ एज अ स्क्रिप्ट राइटर। मैले यो इन्डस्ट्रीमा स्क्रिन राइटर भएर नै प्रवेश गरे भएर त्यो भाइलाई पनि उसको पहिलो चलचित्रको लागि धेरै शुभकामना दिन चाहन्छु। अर्जुन दाईलाई र बाँकी टिमलाई त मेरो जे काममा पनि शुभकामना छँदैछ होइन, उहाँले अरू नै व्यवसाय गर्दा पनि शुभकामना छ। मेरो शुभकामना निरन्तर रहि नै रहनेछ। Thank you.
धन्यवाद। यो चपली हाइट 3 को विषयमा निकेश खड्का र यस फिल्मका डाइरेक्टर निकेश खड्कालाई म यहाँ आफ्नो भनाइ राख्न अनुरोध गर्दछु। Hello hello.
Hello, नमस्ते यहाँ सबैजनालाई। अर्जुन दाईसँग चाहिँ यो मेरो दोस्रो प्रोजेक्ट हो फाटेको जुत्तापछि। चपली हाइटको यो भनौँ न लगभग हामी एक वर्ष अगाडिदेखि नै जब एउटा कन्सेप्ट निस्केको थियो त्यहाँदेखि नै सहकार्य, जब अर्जुन दाईलाई मैले सुनाएँ उहाँले मन पराएपछि चाहिँ यसलाई चपली हाइट एउटा को जुन सिरिज छ त्यसमा अगाडि बढाउँ भनेर सल्लाह भएपछि हामी अगाडि बढेको हौँ। र त्यसपछि भनौँ न सबैजना जोडिँदै यो कथालाई पनि एउटा राम्रो भनौँ न एउटा राम्रो बनाएर अहिले हामी फिल्मको लागि तयार पारेका छौँ। त्यही हो, अब हामी चाँडै नै फ्लोरमा जाँदैछौँ।
यस चलचित्रका नायक र हामीले अब मैले चाहिँ अब हरेक सिनेमामा सबैले हाइट सिरिजमा चाहिँ केही न केही कलाकारहरू मैले नयाँ लिने गरेको छु। त्यस अन्तर्गत मैले प्रतीक, त्यसपछि महेश मलाई अगाडि चाहिँ थाहा छैन सिनेमा के छ भनेर, मेरो लागि चाहिँ नयाँ हो। महेशलाई अगाडि लिएर आएको छु र महेशको केही कुराहरू छ भने बिस्तारै कुरा गर्दै जाउँ, त्यसपछि अनि यहाँहरूलाई म फ्लोर ओपन गर्छु।
सबभन्दा फर्स्टमा दाइलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरू जुन आउनुभएको छ यहाँ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद आइदिनु भयो। मैले भन्नुपर्ने खास अब स्पेसल कुरा त केही पनि छैन है। एक्साइटमेन्ट छ, रमाइलो हुँदैछ, हामी काम गर्दै पनि छौँ, रमाइलो हुँदैछ। हो, एउटा राम्रो सिनेमा बनाऊ भन्ने एउटा जर्नीमा छौँ। अब त्यही नै हो, सबैजनाले हाम्रो अब टिममा हुनुभएको साथीहरू हुनुहुन्छ, हामी सबै मिलेर 100% गर्ने प्रयास गर्दैछौँ। Let's see, अरू त केही पनि छैन अहिलेलाई।
अहिले सबै नभन, पछि भन्दा हुन्छ।
त्यही त।
त्यसपछि यो सिनेमाको हामीले सम्पूर्ण कलाकारहरू कोही नयाँ हुनुहुन्छ, कोही पुरानो हुनुहुन्छ र यसमा स्वस्तिमा खड्का चाहिँ हामीले सिनेमामा लिँदाखेरि चाहिँ हामी अलिकति बढी एक्साइटेड छौँ।
किनकि भर्खर भर्खर स्वस्तिमाले पनि राष्ट्रिय अवार्ड जस्तो एउटा गरिमामय पुरस्कार पनि पाइसकेको र योभन्दा अगाडिको चलचित्र बुलबुलमा उसले धेरै राम्रो वाहवाही पाएको छ। र हामीले यो चलचित्रमा चाहिँ स्वस्तिमालाई एउटा डिफ्रेन्ट खालको रोल दिउँ, एउटा डिफ्रेन्ट खालको क्यारेक्टर प्ले गरौँ र स्वस्तिमाले यस्तो खालको रोल गर्दाखेरि चाहिँ कस्तो हुन्छ भनेर हामीले धेरै रिसर्च गरेर, धेरै सोचेर र डाइरेक्टर र म धेरै बस्यौँ। हामी धेरै लगभग 5-6 महिना त यही काममा हाम्रो समय बित्यो र आज स्वस्तिमा हाम्रो अगाडि हुनुहुन्छ र मलाई लाग्छ स्वस्तिमालाई पनि यो चलचित्र खेल्दाखेरि रमाइलो नै हुन्छ होला र स्वस्तिमाको मुखबाटै सुनौँ केही कुराहरू।
हेलो, गुड आफ्टरनुन सबैजनालाई। Thank you so much for coming. अब मैले भन्नुपर्ने कुरा सबै अर्जुन दाइले भनिदिनु भयो कि कस्तो क्यारेक्टर गर्न लाग्यो, के गर्न लाग्यो भनेर। एनिवेज, I'm really happy यो टिमसँग एसोसिएट हुन पाउँदाखेरि चाहिँ। फर्स्ट एन्ड फरमोस्ट म जहिले पनि के भन्छु भन्दाखेरि मेरो लागि चाहिँ फर्स्ट प्रायोरिटी टिम हो, टिम हो भनेर भनिरहेको हुन्थेँ होइन। अभियसली यो टिम राम्रो छ, बट then मैले यो पालि चाहिँ मेरो टिमभन्दा पनि अझ बलियो चाहिँ स्क्रिप्ट छ जस्तो लाग्छ होइन। त टिम बलियो छैन भन्न खोजेको होइन कि, तर टिम त अभियसली चपली हाइट 3सम्म आउनु भनेको नै र प्लस निकेश दाइसँग मैले अरू पनि कामहरू गरिसकेको छु, not feature मुभिजमा चाहिँ, बट then भिडियोमा अर्जुन दाइको प्रिभियस मुभिजहरू पनि एकदमै राम्रो गरेको छ। बट then यो मुभीमा मैले एसोसिएट हुनु चाहिँ टिमभन्दा पनि अझ स्क्रिप्ट चाहिँ एकदमै बलियो लागेर र मैले गर्न लागेको क्यारेक्टर पनि I think केही डिफ्रेन्ट हुन्छ भनेर सोचेर चाहिँ गर्न लागेको छु। I'm really excited. अब लेट्स चाहिँ कस्तो छ, अहिलेसम्म हामी स्क्रिप्टिङमै काम गरिरहेको छौँ होइन। सो एकदमै राम्रो भइरहेको छ काम चाहिँ, हुन्छ स्मुथ भइरहेको छ। I hope फ्लोरमा पनि त्यसरी नै जान्छ होला। आउटपुट एउटा त्यो जुन हामीले स्क्रिप्टिङ गर्दाखेरि पिक्चराइजेसन आउने अहिलेसम्म चाहिँ एकदमै I'm really hopeful र एकदमै एक्साइटेड पनि छु। लेट्स चाहिँ के हुन्छ। र यहाँ हाम्रो टिममा पनि एक्टर्सहरू हुन्छ नि, मेरो को एक्टर्सहरू एकदमै राम्रो राम्रो हुनुहुन्छ। महेश दाई अब धेरैजनाले अब अभियसली अनस्क्रिन नआएको भएर चिन्नु हुँदैन होला, बट then उहाँ एकदमै एक्टिङको टिचरै हुनुहुन्छ। उहाँ अस्कर कलेजमा पनि पढाउनुहुन्छ। म बुलबुल गर्दादेखि मेरो बुलबुलमा पनि उहाँ टिचर हुनुहुन्थ्यो, मलाई समटाइम्स आएर क्लास पनि दिनुहुन्थ्यो होइन। So is really good actor, मैले भन्नु सुहाउँदैन, बट स्टिल उहाँहरूलाई अलिकति मैले परिचय दिँदाखेरि चाहिँ सुपुष्पासँग मेरो फर्स्ट टाइम, हाम्रो दाईहरूसँग दुईजना दाई चाहिँ अब मेरो उहाँसँग नि फर्स्ट टाइम नै छ, बट then I think राम्रै हुन्छ होला यो association. All the best to us. Thank you very much.
त्यसपछि हामीलाई अर्को एक्साइटमेन्ट चाहिँ सुपुष्पा हो। सुपुष्पालाई हामीले सिनेमामा सुपुष्पालाई पनि लिएका छौँ र सुपुष्पा पनि one of the leading lady हो यो चलचित्रको र सुपुष्पाको मुखबाट केही सुनौँ।
नमस्ते सबैजनालाई। Thank you so much all of you for coming. अनि रणवीरमा चाहिँ मेरो क्यारेक्टर अलि अब डिफ्रेन्ट थियो होइन योभन्दा, यसमा चाहिँ अलि धेरै नै डिफ्रेन्ट छ। मैले केही अलि अर्कै छुट्टै टाइपको केही गर्न सक्छु कि भनेर पनि यो मुभीमा आबद्ध भएको हुँ। अनि अर्जुन दाईलाई अनि निकेश दाईलाई thank you so much भन्न चाहन्छु। अनि होपफुल्ली मुभी राम्रो हुन्छ। Thank you so much.
र आमिर गौतम, जसको कारणले चपली हाइट भन्ने सिनेमा जन्म्यो, फेरि हामीले यो चलचित्रमा पनि लिएका छौँ र मेरो धेरै नजिकको साथी प्लस चपली हाइट जन्मिनुमा आमिर गौतमको ठुलो हात छ मेरोभन्दा पनि। र अहिले चपली हाइट 3 सम्म आइपुग्दा आमिरको केही भनाइ छ भने प्लिज।
Thank you अर्जुनजी। सबैजना पत्रकार मित्रहरूलाई आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। खासमा एउटा सुरुमा चपली हाइट सुरुमा गर्दाखेरि चाहिँ मैले अर्जुनजीले मलाई बोलाउनु भएको थियो, दिपेन्द्रजीलाई पनि सम्झिन चाहन्छु, दिपेन्द्र के खनाल, म उहाँलाई पनि सम्झिन्छु। त्यो बेलामा स्क्रिप्ट हामीले पहिला पढ्यौँ, त्यो स्क्रिप्ट पढ्दाखेरि चाहिँ त्यो स्क्रिप्टमै केही किसिमको पोजिटिभ भाइब्स, यो फिल्मले केही गर्छ भन्ने त्यो भएको थियो र त्यस्तै भाइब्स चाहिँ यो फिल्मको स्क्रिप्टमा मैले अहिले पढ्दाखेरि पनि सेम स्क्रिप्ट चाहिँ मलाई एकदमै मन परेको छ र एउटा राम्रो टिमसँग मैले काम गर्न पाएको छु। चाहिँ त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ हामीले अहिलेसम्मको हेर्दाखेरि एउटा राम्रो फिल्म बन्छ भन्ने आश गरेको छु। खास भन्ने हो भने मैले भन्नुभन्दा पनि अब अर्जुनजी चपली हाइटको आविष्कारक हुनुहुन्छ, धेरै कुरा अर्जुनजीले भन्नुहुन्छ। हस्, thank you.
त्यसपछि बिल्कुलै नयाँ कलाकार हामीले यसमा एकजना भित्राएका छौँ, प्रतीक श्रेष्ठ। प्रतीक, केही दुई शब्द।
नमस्कार सबैजनालाई धेरै धेरै धन्यवाद।
यस्तो मौसममा नि आइदिनु भयो होइन, हामीलाई साथ दिनु भइरहेछ। मेरो नाम चाहिँ प्रदीप मान श्रेष्ठ हो र यो फिल्डमा र यो टिममा चाहिँ म सबसे यङ्गेस्ट एन्ड न्युएस्ट भन्नुपर्छ। सो लाइक मेरो चाहिँ दाइसँग पहिलेदेखिको नाता थियो, चिनिरहेको थियो होइन, त्यो भएर चाहिँ मलाई नि इन्ट्रेस्ट थियो यस्तोमा गर्ने चाहिँ। अनि त्यो भएर चाहिँ मैले दाइलाई रिक्वेस्ट गरिरहेको थिएँ, उहाँले नि भन्दै हुनुहुन्थ्यो गराउँछु गराउँछु, पर्ख भाइ पर्ख भनेर। अहिले लास्टमा चाहिँ यो मोमेन्टमा आइपुगेछौँ हामी। Really feeling excited and like a bit nervous as well. So hope it all goes well. Thank you for you all. Thank you.
यो चलचित्रका लेखक आकाशले भन्थ्यो मैले लेखेको चलचित्र त हत्तपत्त बन्दै बन्दैन के हो भनेर आकाश पिर मानिरहन्थ्यो होइन। मलाई एकदम पुरै के भयो के दाइ, मेरो त बन्दै नबन्ने भयो भनिरहेको थियो। फाइनली आकाश तिमीलाई बधाई छ, चलचित्र बन्ने क्रममा छ। केही दुई शब्द यहाँ भनिदेऊ तिमीले अब आफ्नो भडासहरू पोख अब।
Thank you. भएन ल ए thank you Arjun दाई। अब म बनेको त थिएन, अब फाइनली एउटा चाहिँ बन्ने भयो जसरी भए पनि। अब बनेको टेक्निकल्ली चाहिँ यो फिल्म अब थर्ड तेस्रो भए पनि औपचारिक रूपमा चाहिँ पहिलो पहिलो जस्तो हुन्छ, मैले मात्रै लेखेको चाहिँ त्यो हिसाबले चाहिँ म एकदमै धेरै एक्साइटेड छु। अब एउटा राम्रो स्टोरी भन्ने कोसिस गरेको छु अनि अब त्यो स्टोरीलाई हामीले फाइन बनाउने कोसिस गरिरहेछौँ। अब कस्तो बन्छ भन्ने कुरा पछि हजुरहरूले हेरिसकेपछि नै एनालाइज गर्ने कुरा हो। Thank you.
Okay, हाम्रो चलचित्र कार्तिक 20 गतेबाट सुटिङमा जान्छ र हामीले लगभग चैत महिनामा रिलिज गर्ने टार्गेट गरेका छौँ। चैत महिनाको यो डेट भनेर हामीले गते तोक्न सकेका छैनौँ, कतिसम्म भ्याइन्छ। र हामीले चैतलाई किन भन्दा हामीले चपली हाइट, पहिलो चपली हाइट पनि हामीले चैतमा रिलिज गरेको थियौँ र त्यही हिसाबले हामीले चपली हाइट 3 पनि चैतमा रिलिज गर्ने हामीले टार्गेट गरेका छौँ। कार्तिक 20 गतेबाट यो फ्लोरमा जानेछ र म यहाँ एमसीको रूपमा मात्रै बोलिरहेको छु र एज अ प्रड्युसर मैले यहाँलाई भन्नुपर्दा सम्पूर्ण पत्रकार साथीहरू, मेरो अग्रज साथीहरू सबै आउनुभएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज कतिपय साथीहरू पानीले गर्दा अड्किनु भयो र आज दुई तिनवटा प्रोग्राम पनि थियो, त्यो कारणले गर्दाखेरि सबैजना आउनु सक्नु भएन होला। र सबैलाई सन्देश दिन चाहन्छु, जो आउनुभएको छैन उहाँहरूले पनि सबै हाम्रो यो टिमलाई सहयोग गरिदिनु होला। सबैलाई म काइन्डली यहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु, फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अबको सेसन चाहिँ लगभग 15 मिनट चपली हाइट 3 सम्बन्धी यहाँहरूलाई केही क्वेसन जिज्ञासा छ भने 10 मिनट जति यहाँहरूले आफ्नो जिज्ञासा मेटाउन सक्नुहुनेछ। र चपली हाइट 3 को क्वेसन्स, चपली हाइट 3 भित्र रहेर चपली हाइट 1 देखि 3 सम्म यहाँले सोध्न सक्नुहुनेछ र यहाँलाई आउट अफ क्वेसन चाहिँ नगरिदिनु होला प्लिज। चपली हाइट 3 को बारेमा यहाँलाई केही जिज्ञासा छ भने प्लिज है।